दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजन। बागेश्वरी टेलिभिजनको यो नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। र आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ सहकारी विज्ञ तथा सहकारी प्रशिक्षालय बाँकेका कर्मचारी जीवन ढुङ्गानाजी। उहाँसँग सहकारीको बारेमा विशेष कुराकानी गर्नेछौँ, त आऊ उहाँहरूलाई स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, हामी आम पब्लिकमा धेरैलाई थाहा छैन होला होइन, सहकारी भनेको के हो भनेर होइन। अब हामी जति पढे लेखेका हुन्छौँ अलिअलि त बुझ्छौँ होला, तर नर्मल मान्छे बुझ्दैन होला जस्तो मलाई लाग्छ। सहकारी केलाई भन्छ, के हुन्छ, यसको उपायहरू के छ, कसो छ, एकचोटि भनिदिनु न सहकारी के।
मैले प्रश्न पारेँ। सहकारी भनेको एउटा बुझ्दा होइन, समग्रमा एउटा अर्थमा बुझ्दा यो एउटा व्यवसाय हो होइन, व्यवसाय हो। अब अन्य यो सरकारी र निजी व्यवसायभन्दा अलिकति फरक नै रहन्छ। यो हाम्रो जुन व्यवसाय भनेको विशेष सामूहिकतामा होइन, सामूहिक भावनामा सिर्जित र सरकारले निर्धारण गरेको सहकारी ऐन नियम र मापदण्डभित्र रहेर सञ्चालन गरेको कम पुँजीवाल कृषक कालीगढ र होइन थोरै थोरै पुँजीहरू सङ्कलन गरिएको र एउटा सामूहिक व्यवसाय, सामूहिक संस्कृतिको विकास गरी सञ्चालित गरिएको व्यवसाय हो। यसको अवधारणा सन् 1844मा बेलायतका रोबर्ट ओभेन भन्ने व्यक्तिले जुन अवधारणा अघि सारे, जुन मजदुरको आन्दोलनबाट अगाडि सारियो र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 2013 सालमादेखि सहकारी अगाडि बढेको हामी देख्न पाउँछौँ।
सर, सहकारीमा के कस्ता फाइदाहरू होइन आम पब्लिकलाई, जस्तै अब कारोबार हुन्छ, पैसा कारोबारहरू हुन्छ होइन, अनि कसरी यसमा हामी पैसा उ गर्न सकिन्छौँ, यसको केही?
सहकारी भनेको एउटा वित्तीय क्षेत्र पनि हो होइन। सहकारी विभिन्न किसिमका छन् होइन, जस्तो चाहिँ बचत तथा ऋण सहकारीहरू, त्यसै गरी बहुद्देश्य सहकारीहरू, कृषि सहकारीहरू, दुग्ध सहकारीहरू लगायत अन्य उद्यमी सहकारीहरू छन् होइन। जुन कुरा हाम्रो सहकारी ऐन 2074 र नियमावली 2075ले पनि प्रष्ट पारेको छ। र सहकारी भनेको एउटा वित्तीय क्षेत्र हो होइन। अब वित्तीय क्षेत्र भनेको फाइनेन्सियल कारोबारहरू हुन्छ र सहकारीबाट फाइदाको कुरा हेर्ने हो भने सहकारी त अब सरकारले नेपालको संविधानमा नै होइन तीन खम्बे अर्थनीतिहरू सरकारी, सहकारी र निजी क्षेत्र गरेर राखेको छ, जसमा चाहिँ सहकारीको पनि होइन हाम्रो सरकारको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका छ। यसमा सहकारीले विभिन्न वित्तीय क्षेत्रहरूमा सानो सानो पुँजी सङ्कलन गरेर र त्यो पुँजी क्षेत्रलाई विभिन्न विकास र विभिन्न व्यवसायहरूमा सञ्चालन गर्ने गर्दछ। र अर्कोतर्फ सहकारीले भनेको एउटा बचत गर्ने बानीको विकास गर्छ र रोजगारीको सिर्जना र पुँजीहरू सङ्कलन गरेर पुँजीको लगानी र गरिबी निवारण जस्ता क्षेत्रमा सहकारीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाउन सकिन्छ।
सरकारीको व्यवस्थापनमा सरकारले गरिएको सङ्घ संस्थागत व्यवसायिक के के छन् सर?
अब समग्र होइन, समग्र सहकारीको व्यवस्थापन गर्नको लागि सरकारले व्यवस्थापन गरेका, सरकारले अघि सारेका संस्थागत र नीतिगत व्यवस्थाहरू छन्, जसमा चाहिँ संस्थागत व्यवस्था अन्तर्गत होइन हाम्रो केन्द्रमा भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालय, त्यसै गरी सहकारी विभाग र सहकारी विभाग छन् भनेपछि प्रदेश अन्तर्गत होइन हरेक प्रदेशमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, त्यसै गरी तालिमको पाटोको हकमा सहकारी प्रशिक्षालयहरू, त्यसै गरी राष्ट्रिय सहकारी विकास बोर्ड र अन्य सहकारी सङ्घहरू, जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ र विषयगत सङ्घहरूको व्यवस्था गरिएको छ।
त्यसै गरी सर, नीतिगत व्यवस्थापक के के छन् यसको त भनिदिनु।
सहकारी क्षेत्रमा सरकारले व्यवस्थापन गर्नको लागि नीतिगत व्यवस्था अन्तर्गत होइन सङ्घीय सहकारी ऐन 2074 ल्याइएको छ, जसले सहकारीलाई एउटा मार्गदर्शनको रूपमा तीनवटै सरकारलाई मार्गदर्शनको रूपमा अगाडि सारेको छ। त्यसै गरी सहकारी नियमावली 2075 ल्याइएको छ, जसले सहकारी ऐनमा प्रष्ट नभएका कुराहरू नियमावलीद्वारा प्रष्ट पारिएको छ। त्यसै गरी प्रदेशमा प्रदेश सहकारी ऐनहरू राखिएको छ। त्यसै गरी स्थानीय स्तरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 छ होइन। त्यसै गरी हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 छ होइन, सम्पत्ति शुद्धिकरण ऐन 2064 छ। त्यसै गरी अर्कोतर्फ लेखा परीक्षण निर्देशिका 2075 छ।
त्यसै गरी समय समयमा मन्त्रालयले जारी गरेका निर्देशिकाहरू, मापदण्डहरू, परिपत्रहरू छन् र स्वयं सहकारीको क्षेत्रको व्यवस्थापन गर्नको लागि सहकारीले नै विभिन्न आफ्नो विनियम निर्माण गरी सहकारी संस्था सञ्चालन गर्ने र विभिन्न नीतिहरू बनाउने एउटा स्वायत्तता र स्वतन्त्रता प्रदान गरिएको छ।
त्यसै गरी सर, नेपालमा सहकारीको वास्तविक अभ्यास भएको पाइन्छ?
नेपालमा सहकारी जब 2010 सालमा सहकारी विभागको स्थापना भयो र 2013 सालमा पहिलो सहकारी हाम्रो क्षेत्रको रूपमा चितवन जिल्लालाई लिन सकिन्छ। चितवनमा बखान सहकारीको स्थापना भइसकेपछि नेपालमा सहकारी आन्दोलन अगाडि बढेको पाउन सकिन्छ। र नेपालमा अहिले पछिल्लो समयमा हेर्ने हो भने करिब 29,000 प्रारम्भिक सहकारी संस्थाहरू दर्ता भई सञ्चालन भइरहेको पाउन सकिन्छ। र सहकारी पनि विभिन्न किसिमका सहकारी छन्, बचत, बहुद्देशीय, त्यसै गरी कृषि लगायत अन्य उद्यमी सहकारीहरू छन्। यिनीहरू सहकारीहरूले आफ्नो क्षेत्रमा सकेसम्म त गर्नुभएको छ होइन, तर पनि जुन उद्देश्य अनुसार सहकारीहरूले जुन उद्देश्य आफ्नो उद्देश्य अनुसार सञ्चालन हुनुपर्ने हो त्यो भए जति चाहिँ पाउन सकिँदैन। किन भन्दा होइन, बचत तथा ऋण सहकारीको उद्देश्य भनेको त एउटा पैसा सङ्कलन गर्ने र त्यो पैसालाई नै लगानी गर्ने हो। यो बाहेकका अन्य बहुद्देशीय कृषि सहकारीहरूले बचत र कृषिको काम त बचतको काम त गर्नुभएको छ होइन, तर पनि उहाँहरूको जुन एउटा कृषि भनेको त कृषि सहकारी भनेको त कृषि क्षेत्रमा कृषि क्रान्तिलाई अगाडि बढाउने होइन हो, त्यसमा अलिकति बचत तथा ऋणको काम गर्नुभएको छ, तर अलिकति जुन आफ्नो कृषिको उद्देश्य हो त्यो उद्देश्य भएको अलिकति गर्नु त भएको छ, अलिक कमी पाउन सकिन्छ। त्यसै गरी अर्को छ बहुद्देश्य सहकारी भनेको त मल्टी डाइमेन्सन मल्टिपर्पज सहकारीहरू हो। उहाँहरूको पनि जुन मल्टी डाइमेन्सन अथवा मल्टिपर्पजको उद्देश्य हो त्यो उद्देश्य अनुसार अलिकति कमी नै देख्छु म। उहाँहरूले अब बहुद्देश्य कृषि र उत्पादनमूलक सहकारीहरूले होइन बचत तथा ऋणलाई अलिक कमी गर्दै र उत्पादनमूलक र उद्देश्यलाई अगाडि बढाउँदै सहकारी क्षेत्रको व्यवस्थापन गर्नुपर्ने देख्छु म।
यो गरिबी निवारण सहकारीले नेपालमा कस्तो भूमिका खेलेको छ सर?
गरिबी निवारण होइन, सरकारले तीन खम्बे जुन अर्थनीति राख्यो, सरकारी, निजी र सहकारीमा होइन, नेपालको जुन एउटा कृषि प्रधान मुलुक हो जसमा अहिले पनि हामी करिब होइन 18% जति गरिबी हामी भएको पाउन सक्छौँ होइन। जुन गरिबी निवारणमा सहकारीले जुन विभिन्न किसिमका गरिबी निवारण गर्ने क्रममा नागरिकहरू तथा सामाजिक क्षेत्रमा शिक्षा, तालिम र सूचना माध्यमबाट होइन रोजगारीका अवसरहरू, सहकारी मार्फत रोजगारीका अवसरहरू सिर्जना, आत्मनिर्भर, बचत गर्ने बानीको विकास र त्यसै गरी अर्कोतर्फ अनि सरकारलाई नै स्वयं कुल राष्ट्रिय उत्पादन जिडिपीमा करिब 3% होइन भूमिका निर्वाह गरी एउटा रोजगारी, आय आर्जन र सिर्जनामा र महत्त्वपूर्ण गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देख्न पाइन्छ।
त्यसै गरी सर, एकीकृत शासन प्रणाली र सङ्घीय शासन प्रणालीमा सहकारीको व्यवस्थापनमा के के फरक छ सर?
यसको अब यहाँनिर एकात्मक शासन प्रणाली र सङ्घीय शासन प्रणालीमा सहकारीको व्यवस्थापनको फरक पाटोलाई हेर्ने हो भने एकात्मक शासन प्रणालीमा होइन केन्द्रमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर राखिएको थियो पहिले होइन, जुन हाम्रो सङ्घीय शासन जुन नेपालको संविधान 2072 आउनुभन्दा पहिले राखिएको थियो। र अहिले के छ भन्दाखेरि त्यो प्रदेशमा पनि होइन, प्रदेशमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भनेर प्रदेशमा पनि मन्त्रालय राखिएको छ र प्रदेशलाई पनि दर्ता, प्रादेशिक सहकारीको दर्ता र अनुगमनको अधिकार प्रदान गरिएको छ। पहिले केन्द्रबाट मात्रै हुन्थ्यो र जिल्लाबाट र क्षेत्रमा डिभिजन तथा प्रशिक्षण कार्यालय दिएको थियो। र स्थानीय स्तरमा पुरानो एकात्मक शासन व्यवस्थामा स्थानीय स्तरमा तथा स्थानीय तहमा सहकारीको त्यहाँनिर व्यवस्थापनको पाटो अलिकति थिएन भन्दा पनि हुन्छ। र अहिले चाहिँ स्थानीय तहमा हरेक पालिकाहरूमा यहाँनिर आर्थिक विकास शाखा अन्तर्गत सहकारी शाखा स्थापना गरी र सहकारी शाखाले स्थानीय स्तरमा कार्यक्षेत्र भएका सहकारीहरूको अनुगमन गर्ने, दर्ता गर्ने र तिनीहरूलाई व्यवस्थापन गर्ने पाटो स्थानीय स्तरमा प्रदान गरेको छ अहिलेको जुन नेपालको संविधान 2072 मार्फत।
त्यसै गरी सर, निमकारी निकायको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ?
यो सहकारी क्षेत्र अलिकति एउटा यो वित्तीय क्षेत्र, फाइनेन्सियल क्षेत्र पनि भएको हुनाले नियमनकारी भूमिका, नियमनकारी निकायको भूमिकालाई सहकारी क्षेत्रमा एकदम महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ हैन। जब नियमनकारी निकायले नै सहकारी सङ्घ संस्थाहरूलाई उनीहरूलाई गाइडलाइन, बेला बेला मार्गदर्शन, अनुगमन र यसको पाटोमा उनीहरूलाई फिडब्याकका कुराहरू र सरकारले जारी गरेका नियम र निर्देशिकाहरूको बारेमा जानकारी गराउन सकेन भनेपछि नियमनकारी निकायको भूमिका पनि अलिकति फितलो भएको र पाउन सकिन्छ। जब सहकारी सङ्घ संस्थाहरूले नियमनकारी निकायबाट समय समयमा मार्गदर्शन पाउनुभयो भने सहकारी ऐन नियम र मापदण्डभित्र रहेर सहकारी सङ्घ संस्थाहरू सञ्चालन हुनुहुन्छ, गर्नुहुन्छ र त्यो चाहिँ क्षेत्र सञ्चालक समिति लगायत कर्मचारीहरू पनि त्यो क्षेत्रमा एकदम विज्ञ बन्नुहुन्छ। र जुन सहकारीले जुन एउटा जुन उद्देश्य, जुन भिजन र मिसन राखेर अगाडि सहकारी क्षेत्रमा अगाडि बढाइएको छ आन्दोलनलाई, त्यो एउटा सफल हुन्छ। र नियमनकारी निकायको भूमिका अलिकति यो अहिले पछिल्लो समयमा जुन सरकारमा जुन एउटा सरकार सङ्घीयता, जुन देश सङ्घीयतामा गइसकेपछि एउटा सङ्घीय हरेक कार्यालयहरूलाई सङ्घीय उसमा रूपान्तरण, सङ्घीय शासन प्रणालीमा कार्यालयलाई लिने क्रममा केही समय चाहिँ यो सङ्क्रमणकालीन जस्तो देख्छु म सहकारी क्षेत्रमा काम गरेको हिसाबले। र यसमा चाहिँ जब कार्यालयहरू पुरानो संरचनाहरू खारेज भयो हैन, डिभिजनहरू, त्यसै गरी प्रशिक्षण कार्यालयहरू खारेज भयो, त्यो खारेज भइसकेपछि नयाँ प्रादेशिक कार्यालयहरू स्थापना हुन केही समय लाग्यो र स्थापना भए नै। र त्यसपछि केही यहाँनिर सहकारी र नियमनकारी निकायको यहाँनिर जुन एउटा अन्तर हुन्छ अलिकति बढ्यो, त्यो बढिसकेपछि जुन एउटा फिडब्याक र यहाँनिर दिनुपर्ने हो गाइडलाइन, त्यो एउटा कमी भएको म देख्न पाउँछु। र पछिल्लो समयमा विभिन्न हाम्रो प्रदेशका मन्त्रालय पनि समय समय विभिन्न हाम्रो प्रादेशिक ऐन मार्फत यहाँनिर नियमनकारी गर्ने काम गरिरहेका छ र स्थानीय स्तरमा पनि पालिकाहरूले गर्ने गरेका छन्। र यहाँनिर सहकारीको व्यवस्थापनमा नियमनकारी निकायको एउटा अहम र महत्त्वपूर्ण भूमिका रहन्छ। जुन जसरी चाहिँ एउटा हैन मानिसको शरीरमा जसरी एउटा मुटु हैन, त्यसै गरी फोक्सो, कलेजो, आँखाको जसरी भूमिका रहन्छ, त्यसै गरी सहकारी क्षेत्रलाई व्यवस्थापन र सहकारी क्षेत्रलाई एकदम प्रभावकारी बनाउनको लागि नियमनकारी निकायको भूमिका पनि त्यति नै देख्न पाइन्छ।
सर, त्यसै गरी सहकारी क्षेत्रमा जनशक्तिहरू के योग्य र क्षमतावान भए नभएको अवस्था के कस्तो छ?
सहकारी क्षेत्रमा सहकारी जुन नेपालमा पछिल्लो हाम्रो सहकारी विभागले पब्लिस गरेको डाटा अनुसार करिब 29,000 सहकारीहरू प्रारम्भिक सहकारी छन्, जसमा चाहिँ सहकारी क्षेत्रमा एउटा सञ्चालक समिति रहन्छ जुन एउटा पोलिसी लेभलमा रहन्छ र त्यसै गरी हाम्रो अपरेसन अथवा कार्यान्वयन लेभलमा विभिन्न व्यवस्थापक हैन, त्यसै गरी हाम्रो कम्प्युटर अपरेटर र लेखापाल, सहायक लेखापाल र अन्य कर्मचारीहरू रहनुहुन्छ। उहाँहरूलाई बेला बेलामा हाम्रो सहकारी हैन, सहकारी विभाग हैन, त्यसै गरी हाम्रो सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र, त्यसै गरी हाम्रो प्रदेशमा प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, त्यसै गरी हाम्रो तालिम केन्द्र हकमा यहाँनिर सहकारी प्रशिक्षालय र त्यसै गरी स्थानीय तहमा स्थानीय सरकार अन्तर्गत हाम्रो आर्थिक विकास शाखा अन्तर्गत सहकारी शाखाले सहकारीहरूको यहाँनिर उनीहरूको क्षमता विकास गर्नको लागि विभिन्न किसिमका पुरानो संरचना एकात्मक शासन प्रणालीमा पनि थियो यो र अहिले पनि छ। र यसमा यहाँनिर सहकारी क्षेत्रका कर्मचारीहरूलाई विज्ञ बनाउनको लागि र कारोबारहरूलाई चुस्त दुरुस्त र पारदर्शी बनाउनको लागि सहकारी सम्बन्धी लेखा प्रणाली सम्बन्धी विभिन्न किसिमका तालिमहरू प्रदान गर्ने गरेका छ। त्यसै गरी व्यवस्थापन तालिमहरू, नेतृत्व विकास तालिमहरू, रणनीतिक तालिमहरू, बिजनेस प्लानहरू लगायत अन्य विभिन्न किसिमका तालिमहरू दिई उनीहरूलाई योग्य र दक्ष बनाउने गरेका छ। जुन सोचे जस्तो हैन सहकारीको क्षेत्रमा पनि हाम्रो विभिन्न किसिमका विभिन्न कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले जुन सहकारी क्षेत्रको तालिममा अलिकति यहाँनिर जागरुक लिनु त लिनुभएको छ हैन, केही दक्ष हुनुहुन्छ र भए जति त्यहाँनिर देख्न पाइँदैन, जसले गर्दा कारोबारमा अलिकति दोहोरोपना हैन, स्पष्ट अस्पष्ट छ। र अहिले पछिल्लो समयमा सहकारी सूचना प्रणाली कोपो MIS हैन आएको छ र त्यसमा पनि कर्मचारीहरू अलिकति एउटा सूचना प्रविधिको युगमा लिएर अलिकति दक्ष हुनुपर्ने जस्तो देखिन्छ।
जस्तै सर, अझै कुरा स्पष्ट पार्नुभयो होइन, यो सहकारी संस्थाको प्रभावकारी व्यवस्थापनमा वा सञ्चालनका आधारहरू के कस्ता अभ्यासमा ल्याउन सकिन्छ यसको?
सहकारी क्षेत्र, समग्र सहकारी क्षेत्रलाई हैन व्यवस्थित तरिकाले व्यवस्थापन गर्नको लागि हैन तोकिएको निकायमा दर्ता गरेर मात्र सहकारी क्षेत्र सञ्चालन गर्नुपर्ने हुन्छ। किन भन्दा सहकारी क्षेत्र एउटा हैन उद्यम व्यवसाय भए तापनि सरकारले सहकारी ऐन नियम मार्फत यसलाई व्यवस्थापन गरेको हुन्छ र यसलाई हाम्रो सहकारी मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै गरी नगरेमा के हुने भन्ने कुरा त हाम्रो सहकारी ऐन 2074 ले पनि प्रश्न पारेको छ। त्यसै गरी आफ्नो सहकारीमा त एउटा कार्यक्षेत्र हैन बाउन्ड्री एरियाको बाउन्ड्री राखिएको हुन्छ हाम्रो विनियममा, कार्यक्षेत्रभित्रै रहेर सहकारी संस्था सञ्चालन गर्नुपर्ने हुन्छ, नत्र हामी कानुनको भागीदार हुनुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा हैन विभिन्न क्षेत्रमा बाँके जिल्लामा मात्रै नभएर विभिन्न जिल्लाहरूमा हेर्ने हो भने अलिकति कार्यक्षेत्रमा अस्पष्ट देखिन्छ र त्यसलाई समयमा नै सहकारी सङ्घ संस्थाहरूले सुधार गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी अर्को तोकिएको ऐन नियम र मापदण्डहरूभित्र रहेर सहकारी संस्था सञ्चालन गर्नुपर्ने हुन्छ र समय समयमा नियमनकारी निकायले पनि हैन उनीहरूलाई अनुगमन गर्ने, फिडब्याक गर्ने र मार्गदर्शन दिने र उनीहरूलाई तालिमबाट उनीहरूलाई प्रभावी रूपमा हामीले उत्प्रेरित गर्नुपर्ने हुन्छ। त्यसै गरी सहकारीका आफ्नै सिद्धान्त 7वटा सिद्धान्तहरू छ, त्यसै गरी 10वटा मूल्य मान्यताहरू छन्। जुन सहकारीका सिद्धान्त र मूल्य मान्यता रहेर सहकारी व्यवसायलाई अगाडि बढाउनु पर्ने हुन्छ र हाम्रो सहकारीले गर्नुपर्ने जुन आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण समयमा गर्नुपर्ने हुन्छ र समयमा नै हाम्रो साधारण सभा गरेर हैन हरेक क्रियाकलापहरू साधारण सभामा हामीले लगेर अनुमोदन गरेर पारित गरेर मात्रै गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो सहकारी क्षेत्रमा एउटा नाफाबाट हैन खुद बचतबाट सिर्जना गरिएको कोष हुन्छ र त्यो कोषको पनि हाम्रो सही सदुपयोग र कोषहरूको सही सदुपयोग नगरेको पाइन्छ र त्यसलाई पनि समयमा गर्नुपर्ने देखिन्छ। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि लगानीमा र यहाँनिर बचत ब्याजको अन्तर छ, हाम्रो लिने दिने छ हैन, त्यो पनि हाम्रो यहाँनिर सहकारी सङ्घ संस्थाहरूले अलिकति यहाँनिर विकनेसेस देख्छु म। त्यसमा पनि हाम्रो लगानीमा हाम्रो सङ्घीय सहकारी ऐनमा 6% भन्दा बढी हैन लिने दिने ब्याजको अन्तर चाहिँ हुन पाइँदैन भन्ने छ, त्यसमा पनि हामीले राख्नुपर्छ। हाम्रो तोकिए अनुसार सञ्चालक समितिको बैठक समयमा बस्नुपर्ने हुन्छ र सम्बन्धित निकायमा हाम्रो ऐन नियम र मापदण्डमा तोकिए विवरणहरू समय समय हामीले हैन प्रतिवेदनहरू यहाँनिर पठाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो पछिल्लो समयमा सम्पूर्ण सहकारीहरूमा अलिकति कारोबारमा अलिकति दोहोरोपना अलिकति आएको हुनाले त्यसलाई एकीकृत गर्नको लागि कोप एमआइएस हैन सहकारी व्यवस्थापन तथा सूचना प्रणाली आएको छ। यसलाई पनि हामीले चाहिँ यो अनिवार्य रूपमा लागू गरेर अब हामीले अगाडि बढाउनुपर्छ र प्राप्त समय समयमा हाम्रो नियमनकारी निकायबाट प्राप्त भएका अन्य जानकारीहरू, फिडब्याकहरू, परिपत्रहरू हामीले लागू गरेर हैन यहाँनिर लागू गरेर जानकारी गर्नुपर्ने।
सर, नेपाल सरकारले उहाँको भूमिकाहरू सहकारीप्रति के कस्ता छन् एकचोटि भन्नु।
नेपाल सरकारले समग्र देशभरिको हैन सहकारी व्यवस्थापन गर्नको लागि नेपाल सरकारले सङ्घमा हैन एउटा हाम्रो सङ्घमा सङ्घीय सहकारी ऐन र सङ्घीय सहकारी नियमावलीहरू बनाएको छ, जसको मातहतमा नै रहेर प्रदेश र स्थानीय तहमा हाम्रो ऐन नियमहरू बन्दछन्, एउटा मार्गदर्शक अभिभावकको रूपमा छ। त्यसै गरी सङ्घमा हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय छ हैन, एउटा जुन मन्त्रालयले एउटा अभिभावकको रूपमा निर्वाह गरेको छ। त्यसै गरी समग्र देशभरिका करिब 29,000 सहकारीहरूको व्यवस्थापन गर्नको लागि यहाँनिर हैन सहकारी विभाग छ, जसले चाहिँ सम्पूर्ण देशभरिका सहकारीहरूलाई हैन यहाँनिर हाम्रो उनीहरूलाई फिडब्याक दिने, विभिन्न किसिमका जानकारीहरू गराउने गर्छ। त्यसै गरी सहकारीहरूलाई समय समयमा विभिन्न किसिमका सङ्घीय सरकार र प्रदेश सरकार स्थानीय स्तरबाट सहकारीहरूको क्षमता विकास गर्नको लागि हैन विभिन्न किसिमका तालिमहरू हाम्रो वार्षिक बजेट कार्यक्रममै राखेर निर्माण गर्न लगाएर तालिमहरू दिने गरेका छ। त्यसै गरी सहकारी क्षेत्रलाई हाम्रो एउटा कृषि योग्य बनाउन, उत्पादनमूलक बनाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट तिनै तहबाट अनुदान दिएर उनीहरूलाई एकदम चाहिँ अनुदान मार्फत उनीहरूलाई व्यवसायीकरण गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाउन सकिन्छ।
सर, मैले सोध्न छुटाएको र हजुरले भन्न छुटेको केही छ यस्तो भन्ने भन्नु?
यसमा चाहिँ अलिकति अब पछिल्लो समयमा हाम्रो चाहिँ अब सहकारीको क्षेत्रमा हैन हाम्रो वास्तविक के छ त हाम्रो पछिल्लो तथ्याङ्क भन्नेमा म यहाँलाई छोटो हैन सहकारी विभागले हैन यही भर्खरै एक दुई हप्ता जति भयो यसमा सहकारी विभागले समग्र देशभरिको सहकारीको तथ्याङ्क कस्तो छ त भनेर चाहिँ यहाँनिर पब्लिस गरेको छ, जसमा हाम्रो जम्मा सहकारी 29,886 प्रारम्भिक सहकारीहरू छन् भनेर हाम्रो डाटाहरू पब्लिस भएको छ। र त्यसै गरी हाम्रो जस अन्तर्गत सङ्घीय सरकार अन्तर्गत करिब 125वटा सहकारी छन्। त्यसै गरी प्रदेश सरकार अन्तर्गत 6,200वटा करिब सहकारीहरू रहेको हामी डाटाबाट देखाएको छ। त्यसै गरी स्थानीय सरकार अन्तर्गत 23,759वटा करिब सहकारीहरू सञ्चालित भएको छन्। त्यसै गरी हाम्रो सहकारीमा कुल सदस्य करिब 73,07,000 करिब सदस्यहरू आबद्ध भएका छन् र हाम्रो लुम्बिनी प्रदेशमा मात्रै कुल सहकारी संस्था करिब 3755 करिब सहकारीहरू हामी भएको पाउन सक्छौँ। त्यसै गरी हाम्रो समग्र एउटा सहकारी क्षेत्र भनेको वित्तीय क्षेत्र र सरकारले एउटा तीन खम्बामध्ये एउटा खम्बालाई महत्त्वपूर्ण खम्बाको रूपमा लगेको छ भने एउटा रोजगारीको क्षेत्रमा करिब करिब होइन 88,000 होइन जनसङ्ख्यालाई एउटा रोजगारी प्रदान गरेर गरिबी निर्माण गरेर आत्मनिर्भर बनाएको छ। यसलाई नेपाल जस्तो देशमा होइन एउटा महत्त्वपूर्ण रूपमा लिन सकिन्छ यो डाटालाई। त्यसै गरी हाम्रो सेयर पुँजी सङ्कलनको हकमा होइन एउटा सेयर पुँजी हुन्छ सहकारीमा, जुन 94 अर्ब 10 करोड करिब सहकारीको पुँजी सङ्कलन गरेको छ। र त्यसै गरी हाम्रो सङ्कलन गरेको पुँजीलाई नै विभिन्न क्षेत्रहरूमा लगानी गर्ने क्रममा करिब 4 खर्ब 26 अर्ब हाम्रो लगानी गरेको, ऋण लगानी गरेको पाउन सकिन्छ। त्यसै गरी हाम्रो सहकारीका सदस्यहरूबाट होइन करिब चाहिँ 4 खर्ब 77 अर्ब चाहिँ हाम्रो यहाँनिर बचत सङ्कलन गरेर समग्र एउटा वित्तीय क्षेत्रलाई व्यवस्थापन गरेर होइन सहकारी आन्दोलनलाई अगाडि बढाएको छ र सरकारले एउटा तीन खम्बे अर्थनीतिको रूपमा अगाडि सारेको हामी पाउन सक्छौँ।
सर, हामी कार्यक्रमका अन्तमा छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई समग्र म अहिले सहकारी प्रशिक्षालय बाँके अन्तर्गत रहेर प्रशिक्षालयमा विभिन्न किसिमका सहकारी होइन हाम्रो 12 जिल्ला होइन प्रदेश लुम्बिनी प्रदेशको 12 जिल्ला अन्तर्गत होइन यो प्रशिक्षालयले हाम्रो विभिन्न किसिमका तालिमहरू प्रदान गरिएको छ, जसमा चाहिँ लेखा व्यवस्थापन तालिम, व्यवस्थापन तालिम, रणनीतिक योजना, पहुँच तालिम लगायत विभिन्न किसिमका व्यवसाय तालिमहरू छ। र सहकारीहरूले प्रदेश अन्तर्गतका सहकारी सङ्घ संस्थाहरूले होइन यी तालिमहरू प्रशिक्षालयले तोकेको समय र उसमा होइन तालिमहरू लिएर एकदम दक्ष विज्ञ बनेर सहकारी क्षेत्रलाई प्रयोग रूपमा जुन सरकारले एउटा भिजन मिसन राखेको छ तीन खम्बे अर्थनीतिमा, यसलाई अगाडि बढाउन अनुरोध गर्दछु। र त्यसै गरी सहकारी क्षेत्रमा जुन एउटा नियमन कुराहरू छ, सरकारले जुन सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकार स्थानीय क्षेत्रले जुन नियमहरू अगाडि सारेको छ, नियमहरू यसलाई पूर्ण रूपमा पालना गरेर सहकारी सङ्घ संस्थाहरूलाई अगाडि बढाउन देख्छु। नत्र सरकारले अगाडि सारेका ऐन नियम र मापदण्डहरू निर्देशिका बाहिर गयो भने कानुनको पक्कै पनि भागीदार हुनुपर्छ। र त्यो क्षेत्रको हाम्रो सहकारीमा जुन एउटा पुँजी सङ्कलन गरिएको छ जनताहरूबाट, त्यो जनताहरूबाट सङ्कलन गरिएको पुँजी सहकारीको पुँजी भनेको एउटा खाडीको 55 डिग्रीमा होइन एउटा कुनै व्यक्ति एउटा श्रमिक गरेर आएको हो, त्यसै गरी कुनै एउटा बुढी आमैले होइन कुनै किसिमको व्यवसाय गरेर आएको हो र एउटा होइन हरेक 24 घन्टामा 20 घन्टा श्रम गरेर आएको पैसा हो। र त्यसमा चाहिँ सहकारीका सञ्चालक तथा कर्मचारीहरूले त्यो पैसाको संरक्षण गरेर सही ठाउँमा लगानी गर्ने र समय समयमा अनुगमन गर्ने र नियमनकारी निकायलाई जानकारी दिने र नियमनकारी निकायले दिएका होइन फिडब्याकहरू, त्यहाँनिर उसले जारी गरेका परिपत्रहरू, दिएको निर्देशनहरू, अनुगमनका सुझाव र कैफियतहरूलाई उसलाई पूर्ण रूपमा पालना गरी सहकारी क्षेत्रलाई व्यवस्थापन गर्दै सहकारी आन्दोलनलाई सफल बनाउन अनुरोध गर्दछु।
हस् सर, कार्यक्रममा यहाँसम्म आइदिनु भयो, यसको लागि बहुत बहुत धन्यवाद।
हस्, thank you, धन्यवाद सर। यो बागेश्वरी टेलिभिजनको सर लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो जीवानन्द ढुङ्गानाजी, सहकारी विज्ञ तथा सहकारी परीक्षालय बाँकेका कर्मचारी हुनुहुन्थ्यो। उहाँ आइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै म प्रस्तोता रामप्रकाश महतो बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार, धन्यवाद।